हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ मैले आफ्नो ब्लगको स्टार्ट खेतबाट गरिरहेको छु। आज चाहिँ म खेतमा जान लागेको साथीहरू, बाख्रालाई घाँस काट्न र अस्ति खेताला लगाएको थियो, अनि त्यसपछि खेताला लगाएको थियो, अनि खेत गोडेर सकेको थिएन, थोरै खेत गोड्नु पनि थियो, त्यही भएर जान लागेको। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म हजुरलाई मेरो अस्ति नै खेत पनि देखाउँछु अनि मैले काटेको घाँस पनि देखाउँछु। साथीहरू, म चाहिँ खेतमा जान थालेको। हिजो अस्ति पानी आएर केही पनि गर्न पाएको थिइनँ। आज चाहिँ घरको काम सकाइवरी हिँडेको। अब थोरै घाँस काटेर थोरै खेत गोडेर घरमा आएर अनि पसल जानुपर्छ नुहाइधुवाइ गरेर। साथीहरू, हिजो चाहिँ पानी यत्रो ठुलो आएको थियो, आज चाहिँ घाम चर्क्यो। यस्तो घाममा अब कसरी काम गर्ने होला साथीहरू? पानी आए नि सुख छैन, घाम आए पनि सुख छैन, के चाहिँ गर्ने होला हेर्नु है। यहाँतिरको मकैबारी यस्तो छ है। यहाँतिर चाहिँ म चाहिँ खेतमा जाने बाटो यस्तो छ मेरो चाहिँ, ओह्रालो ओह्रालो छ नि, सम्म पनि छ। अनि त्यसपछि म चाहिँ आफ्नो खेतमा गएर घाँस काट्छु बाख्राको लागि, खेत गोड्छु, घाँस धान त खाना त खानु पऱ्यो। हेर्नु साथीहरू, म चाहिँ बिहानै छु, कति नराम्री भएर आयो कि भन्नु होला। हुन त म राम्री त छैन, तैपनि आफ्नो खेतमा जान्छु, घाँस काट्छु, ओर्छु, ल्याउँछु। साथीहरू, यस्तै छ मेरो दिनचर्या। यो सब चाहिँ मैले किन गर्नु परेको भन्दाखेरि मेरो सासु आमाको खुट्टा भाँचेको छ, त्यही भएर मैले चाहिँ यो सबै काम गर्नु परेको, नत्र मैले केही पनि गर्नु पर्दैन। साथीहरू, यस्तो छ है हाम्रो खेत जाने बाटोहरू चाहिँ यस्तो छ। ऊ त्यहाँ पर हो मेरो खेत, रापति खोला उहाँ पर छ। हेर्नु साथीहरू, यस्तो छ, हेर्नु है, यस्तो छ। उहाँ चाहिँ पुजारी हो। साथीहरू, म चाहिँ आफ्नो खेतमा आए। कति बिहानै हो दिदी? ए, म चाहिँ अनि यताबाट जान थालेको छु साथीहरू। बाटो चाहिँ यस्तो ओह्रालो ओह्रालो छ है, यस्तो अप्ठ्यारो छ क्या बाटो जाने चाहिँ, झाडी नि झाडी छ, यस्तो अप्ठ्यारो छ। अनि म चाहिँ यताबाट जाने गरेको छु, ओह्रालो फोहोर छ फेरि। म आज चाहिँ यतैबाट जान्छु साथीहरू। यस्तो छ म जाने बाटो चाहिँ। अनि त्यसपछि यहाँ म हजुरहरूसँग कुरा गर्दै आज त मैले पानी पनि लिएर आएको छु साथीहरू। हिजो अस्ति त पानी आमा पानी खानु नपाएर यस्तो प्यास लागेर यस्तो गाह्रो भएको थियो कि मलाई। अनि मैले चाहिँ सेफ्टीको लागि बुट जुत्ता लाएको छु, पन्जा लाएको छु। साथीहरू, सेफ्टी त अप्नाउनु पर्यो, सेफ्टी नअप्नाउँदाखेरि मेरो मम्मीको सासु आमाको सर्पले टोकेर आजसम्म बिसो भएको छैन। त्यही भएर मैले चाहिँ बुट जुत्ता पनि लाएको छु, पन्जा पनि लाएको छु, सबै लाएर ओरेर रेडी भएर घाँस काट्न र खेत गोड्न आएको साथीहरू। अब यहाँबाट चाहिँ अब त्यो रोड छ है, यस्तो रोड रोड हुँदै हुँदै जाने हो। अब चाहिँ यसरी रोड रोड हुँदै जाने, अनि फेरि तल काल्ला आउँछ साथीहरू। फर्स्ट फर्स्ट त म घाँस काट्छु, अनि थोरै खेत गोड्छु, अनि त्यसपछि आउँछु साथीहरू। अब म मेरो खेतमा पनि आइसकेँ। अब खेतमा पनि आइसकेँ साथीहरू, अहिले एकछिनपछि देखाउँछु। हेलो साथीहरू, फेरि पनि म अर्को नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको माझमा। सबैले धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आज चाहिँ म आफ्नो खेतमा जान लागेको छु। किन जान लाग्यो भने साथीहरू, खेतमा चाहिँ बाख्रालाई घाँस काट्न खेत गोड्न जान थालेको। अनि हिजो अस्ति पानी आएर बाख्रालाई घाँस पनि काट्न पाएन साथी। हाम्रो बाख्रा छ भन्ने कुरा हजुरलाई थाहा। अनि त्यो बाख्राको लागि यो धोक्रोमा घाँस काट्न लगाएको। अनि त्यसपछि खेत गोड्नु चाहिँ थोरै अस्ति खेताला लगाएको, अनि त्यसपछि खेताला लगाएको खेत गोड्नु थियो साथीहरू, सकेको थिएन, त्यही भएर त्यो खेत पनि भारी पनि पुगिसकेँ। यो मेरो भारी चाहिँ यस्तो भयो। अब भारी पुग्यो अरे, अब चाहिँ खेत गोड्न जाने हो साथीहरू। अब घर जाँदा चाहिँ कति 12 बज्छ होला। आज चाहिँ सबै फाइनल सकाएर जान्छु म। घाँस पनि काटिसकेँ, अब एक भारी भइसक्यो साथीहरू। अब जाँदाखेरि लिएर जाने।
यस्तो भइसक्यो मेरो बारी साथीहरू। साथीहरू, मैले घाँस काटिवरी राखिसकेँ पनि, घाँस काटेर राखिसकेँ। अब जाँदाखेरि लिएर जाने हो। यो चाहिँ मेरो धानबारी हो। फाइनली मेरो मेहनत यही हो हाम्रो धान। यहाँ हाम्रो घडेरी चाहिँ उहाँ माथिदेखिबाट हो होइन, खेत चाहिँ यहाँदेखिबाट उहाँ तलसम्म हो साथीहरू। अब यो गरा गोड्न बाँकी छ, थोरै बाँकी छ, यसो धेरै छैन। यो गरामा गोड्न बाँकी छ, थोरै छ। झार पनि अलिअलि छ। यो गरा, यो तल गरा गोडिसकेँ साथीहरू। यो गरा गोडिसकेँ मैले। गोडेको के कस्तो कस्तो गरा गोडिसकेँ। अब यो गरा नि गोडिसकेँ फाइनली। अस्ति हामी खेतालाले यो पनि गोडिसक्यौँ साथीहरू, यो पनि गोडिसक्यौँ है, यो पनि गोडिसक्यौँ। म चाहिँ यस्तो भएको छु कि पसिनै पसिनाले साथीहरू। एकजना खेताला हाल्न कम भएछ के, त्यही भएर साथीहरू अब यो गरा गोड्न बाँकी छ, तल गरामा त साह्रै छैन। फाइनली अब आज यहाँ गयो गोड्ने हो साथीहरू। यो गरेपछि सक्यो साथीहरू। हाम्रो चाहिँ यहाँ खेत गोड्ने कार्यक्रम भइरहेछ। हाम्रो मात्रै नभएर सबैजनाको यहाँ चाहिँ खेत गोड्ने कार्यक्रम भइरहेछ। उहाँनिर घाँस काटिरहनु भएको छ, उहाँ खेत गोडिरहनु भएको छ, म पनि यता खेत गोडिरहेको छु साथीहरू। यस्तो छ है। म चाहिँ धानबारीको बिचमा छु साथीहरू। साथीहरू, म चाहिँ यहाँ धानबारीको बिचमा छु है। म चाहिँ धानबारीको बिचमा धान गोडिरहेको छु साथीहरू। धान गोडिरहेको छु है म चाहिँ साथीहरू, धान गोडिरहेको छु। यस्तो छ हाम्रो धानबारीको, धान गोडिरहनु भएको छ है सबैजनाले।